तथा सभापति तथा यहाँ सबै साथीहरूलाई म मणि भूषालको नमस्कार छ। हाम्रो एसएलसी परीक्षा पनि अलि नजिक आइरहेको छ र यसै समयमा आज यस विद्यालयको अन्तिम दिनमा हामीले आज यस शिक्षक सरसम्मान कार्यक्रममा हामीले आयोजना गरिरहेका छौँ र यस कार्यक्रममा मलाई सानो बोल्ने मौका दिएकोमा म युवराज बन्जाडे साथीलाई धन्यवाद दिन चाहन्छु। मैले आज गुरुहरूकै बारेमा एउटा कविता लेखेको छु र कविताको शीर्षक छ परिवर्तनशील समय। समय कति परिवर्तनशील छ भन्ने बल्ल हामीलाई थाहा भइरहेको छ क्या। 10 वर्ष पहिला म यही विद्यालयमा मम्मी बुवाको हात छोपेर सँगै आउँथेँ र आज यहाँबाट बिदाई लिने, विद्यालय जीवनबाट बिदाई लिने समय पनि आइसकेको छ। बल्ल आज मैले कति समय परिवर्तनशील भन्ने बुझेको छु। यसै शीर्षकमा कविता पनि लेखेको छु। हाम्रो कविता सुरु गर्न गइरहेको छु। सफलताका लागि साथी छोड्दैछु, सफलताका लागि साथी छोड्दैछौँ, अन्तिम पल शिक्षकको सरसम्मान कार्यक्रमका दिन साथी जोड्दैछौँ, अन्तिम पल शिक्षकको सरसम्मान कार्यक्रमका दिन साथी जोड्दैछौँ। नासो स्वरूप सानो चिनो दिएर जाँदैछौँ, नासो स्वरूप सानो चिनो दिएर जाँदैछौँ, दुःख नमानी ग्रहण गरिदिनु होला। हामी जहाँ रहे पनि आफूलाई हामीलाई सधैँ मुटुमा थोरै ठाउँ दिनुहोला, हामी जहाँ रहे पनि आफ्नो मुटुमा थोरै ठाउँ दिनुहोला। भाग्यले जहाँ लए पनि हामी पछाडि फर्केर हेर्ने छैनौँ, भाग्यले जहाँ लए पनि हामी पछाडि फर्केर हेर्ने छैनौँ। हजुरले देखाएको यो बाटो हामी फेर्ने छैनौँ, हजुरले देखाएको यो बाटो हामी फेर्ने छैनौँ। के गर्ने हजुर, के गर्ने हजुर, जिन्दगी त यात्रा रहन्छ हुनुपर्ने टाढा, जिन्दगी त यात्रा रहन्छ हुनुपर्ने टाढा, जहाँ गए नि जे भए नि सम्झना हुनेछ गाढा, जहाँ गए नि जे भए नि हजुरको सम्झना हुनेछ गाढा। रमाइला पल थिए ती स्कुली दिनका, रमाइला पल थिए ती स्कुली दिनका, दिलाउनेछन् यादले हामीलाई हजुरको कुनै दिन झल्का, दिलाउनेछन् यादले हामीलाई हजुरको कुनै दिन झल्का। आज हामी छुट्यौँ भोलि अरू छुट्नु छ, आज हामी छुट्यौँ भोलि अरू छुट्नु छ, कहीँ कतै कसैसँग हामी पनि जुट्नु छ, कहीँ कतै कसैसँग हामी पनि जुट्नु छ। के नै दिन सक्छौँ र हामीले, के नै दिन सक्छौँ र हामीले हजुरलाई सानो चिनो स्वरूप सम्मान दिएर सम्झना दिएर जाँदैछौँ, सानो चिनो स्वरूप सम्झना दिएर जाँदैछौँ, हजुरसँग बिताएका ती पल चिनो स्वरूप लिएर जाँदैछौँ, हजुरसँग बिताएका ती पल चिनो स्वरूप लिएर जाँदैछौँ। नक्कली रङ उडेर जान्छ जति टाढा भए पनि, नक्कली रङ उडेर जान्छ जति गाढा भए नि हजुरको माया लागिराख्नेछ जति टाढा भए पनि हजुरको माया समाप्त भएको छ र एसएलसी नजिक आएको कारण म सबै साथीहरूलाई बेस्ट अफ लक भनेर बिदा हुन चाहन्छु।
कविता वाचन गर्ने यहाँबाट आयोजन भइसक्नु भएको छ र अब भने म आफ्नो मन्तव्य व्यक्त गर्नका लागि मित्र सञ्जीव बस्यालज्यूलाई म।